डेरा डेरा। दामन में करते तेरी नाग अटखेलियां, अद्भुत रूप है ये तेरा तेरा। बम बम भोले जय शिव शंकर, हर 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 महादेव। बम बम भोले जय शिव शंकर, हर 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 महादेव। डमरू वाले बाबा, जटाधारी बाबा, डमरू वाले बाबा, जटाधारी बाबा, तेरी महिमा अपार, दया का तू है भंडार, तेरे गुण गाए हम जहाँ भी जाए हम, तेरे गुण गाए हम कहाँ भी जाए हम, तेरे गुण गाए हम जहाँ भी जाए हम, तेरे गुण गाए हम जहाँ भी जाए हम, तेरे गुण गाए हम जहाँ भी जाए हम। बोल बम।
धन्यवाद। ये जो छोटी बच्ची को आप देख रहे हैं, ये भारत नेपाल एवं विश्व के 250 नामचीन हस्तियों, राजनेताओं, भारत के नेपाल के राष्ट्रपति सहित फिल्म हस्तियों जैसे गोविंदा जी, जैकी श्रॉफ जी, विनोद खन्ना जी, राजा मुराद जी, गुलशन ग्रोवर जी, जीनत अमान जी, मनीषा कोइराला, समस्त जैसे संत योग गुरु रामदेव बाबा जी, मोरारी बाबू, रमेश्वर भाई ओझा सहित कल ही भारत के विदेश मंत्री सुश्री सुषमा स्वराज जी सम्मानित होकर भारत के प्रधानमंत्री जी का इंतजार नेपाल आने का बाल कलाकार मानसी कर रही है। मानसी भारत नेपाल मैत्री संबंधों में प्रगाढ़ता लाकर अपने भक्तिमय नृत्य कला के माध्यम से मानव सेवा एवं देश सेवा कर रही है। जी हाँ दोस्तों, तो मानसी से एक नृत्य देखें।
इसके बाद
इसके बाद
करेंगे, गाना रेडी है,
चलिए। जी हाँ दोस्तों, मानसी द्वारा इस छोटी सी बच्ची का एक भोजपुरी नृत्य है जिसको आप सभी, इनका पांचवा सालगिरह है और आप सभी तालियों से स्वागत करें इस छोटी सी नन्ही बच्ची की।
सजनवा हमरो के, बलमुआ हमरो के, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी, सजनवा हमरो।
सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी। बाबा भिरी हम जइबे करब, दिल में श्रद्धा पार बा। बाबा भिरी हम जइबे करब, दिल में श्रद्धा पार बा। भोला बाबा के ही दया से सिनुरा सजल हमार बा। चनरा के चाची जाती देवघर, चनरा के चाची जाती देवघर, छोड़ के खेती बारी। सजनवा हमरो के, बलमुआ हमरो के, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी। भले न किनी हो गहना कवनो, आस पुरा द जियरा के। ओ, भले न किनी हो गहना कोनो, आस पुरा द जियरा के। विनय बलमुआ बतिया मानो, भेज दो देवघर हमरा के। मोहन के माई जाती देवघर, मोहन के माई जाती देवघर, कैले बिया तैयारी। सजनवा हमरो के, बलमुआ हमरो के, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी। मंगल के मौके जाते देवघर, मंगल के मौके जाते देवघर, पहिर के गेरुआ साड़ी। सजनवा हमरो के, बलमुआ हमरो के, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी, सजनवा हमरो के धराई द पटना से कोनो गाड़ी।
प्रेम से बोल पशुपतिनाथ की। इसलिए कहते हैं दोस्तों कि कला अपने पहचान का मोहताज नहीं होता। एक छोटी सी बच्ची कितना अच्छा नृत्य की, जयकारा कुछ ऐसा बोले कि ना बोलने का अफसोस।
आवाहयामि पूजयामि यथा जोग लग्न मुहूर्ते करुणानितायाम श्री गणेशाम्बिक्यो पूजन अहम करिष्ये। गणेश जी का ध्यान लगा लेंगे। ओम गजाननम भूत गणाधिसेवितम कपीत जम्बू फलचारु भक्षणम उमासुतम शोक विनाशकारकम नमामि विघ्नेश्वर पाद पंकजम। ओम प्रार्थना पूर्वकम च नमस्करोमि श्री गणेशाम्बिकाभ्यां नमो नमः। थोड़ा सा अक्षत चढ़ाए देंगे। ओम अक्षताक्ष स्रोतश्रेष्ठ कुंकुमाक्ता सुशोभिता मया निवेदिता भक्त्या गृहाणां परमेश्वरः। चंदन। ओम गंध द्वारा दुराघर्षण नित्य पुष्टम करिष्यामि ईश्वरं सर्वभूतानां तामिहोपय श्रियं। ओम हरिः अंगहानाभ्यायासिदन्तरिक्षकं शीष्णो देवः समवर्ततः पदभ्यं भूमिर्दिशः स्रोता तथा लोकाम् अकल्पयन्। ओम नैवेद्यान्ते आचमनीयं पूर्णाचमनीयं च समर्पयामि। चलिए।
थोड़ा सा दाहिना हाथ सर पीछे ले जाए जाए माथा पर अपने। हाँ। ओम चंदनम वंदते नित्यम पवित्रम पापनाशनम आपदाम हरते नित्यम लक्ष्मी वर्षतु सर्वदा। श्री गणेशाम्बिकाभ्यां नमः। मंत्रर्था सफला सन्तु पूर्णा सन्तु मनोर्था शत्रुणा बुद्धिना सस्तु मित्राणाम उदयस्तवः। जावत भागीरथी गंगा जावत देवो महेश्वर जावत वेदा प्रदत्तन्तु तावत ते विजयी भवः। अब भोलेनाथ का ध्यान ले लेंगे। ओम ध्याये नित्यम महेशम रजत गिरि निभम चारु चंद्रावतंसम रत्नाकल्पोज्ज्वलांगम परशुमृगम भीतिहस्तम प्रसन्नम पद्मासीनम समर्तात्ममयि व्याघ्रकृति वसानम। प्रेम से बोल दी पशुपतिनाथ की।
हेलो हेलो, हाम्रो माझ अहिले भर्खरै प्रस्थान गर्नुभएका नेपालका अन्तर्राष्ट्रिय समाजसेवी एन्ड उद्योगपति डाक्टर उपेन्द्र महतोजी हाम्रो माझ आइसक्नु भएछ। उहाँलाई हामी भव्यताका साथले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
प्रेम से बोल दी शंकर
भगवान की।
ओम मंत्रर्था सफला संतो पूर्णा संतो मनोर्था शत्रुणा बुद्धिना सस्तु मित्राणाम उदयस्तव जावत भागीरथी गंगा जावत देव महेश्वर जावत तावत ते विजयी भवः। अब अपना कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्तुते देवी।
पहिले
कैसे फूटेगा? ये फूट जाएगा ना सर। हाँ, तो जल्दी। हाँ, चलिए सर आराम से भगवान का नाम। ओम सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके बस तुम सीताराम धूप हो गया, पानी छोड़ बस। इसमें से थोड़ा सा चंदन लगा लिया जाए। भगवान आपके जस को बढ़ावे, आयु को बढ़ावे, आपकी को बने। जय माता श्री सदा श्याम शिवाय नमो नमः। बस आपका प्रणाम कर लिया जाए। जय माला।
हेलो, बोलबम कमरिया संघको प्रमुख अतिथि नेपालका राष्ट्रिय अन्तर्राष्ट्रिय उद्योगपति व्यापारी डाक्टर उपेन्द्र महतो हाम्रो माझमा आइपुग्नु भएको छ। उहाँलाई हामी तालीले स्वागत गरौँ र उहाँ फुल कुमारी ट्रस्टको अध्यक्ष पनि हुनुहुन्छ। अनि पशुपति विकास कोषमा जुन क्रियापुत्रको निर्माण भएको छ उहाँको निर्माता उहाँ नै हुनुहुन्छ। उहाँलाई पनि हामी तालीले स्वागत गरौँ।
अपना कार्य करो।
यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि बोलबम कमरिया संघका केन्द्रीय अध्यक्ष श्री रामज्ञा शाहज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी प्रमुख अतिथि डाक्टर उपेन्द्र महतोज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सिंचाई मन्त्री श्री रघुवीर महासेठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि भूतपूर्व रघुवीर मन्त्रीलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली कंग्रेसका नेता माननीय डाक्टर अमरेश कुमार सिंहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। डीआईजी नरेन्द्र कुमार सिंहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी समाजसेवी राजेश रोनियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अच्छा, त्यस्तै गरी संविधान सभाका सदस्य माननीय डाक्टर वीरेन्द्र महतोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै राजेश रोनियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बासु गुप्ता अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रामचन्द्र शाह अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपेन्द्र रौनियार अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लव कुश चौधरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लव कुश चौधरी। सञ्जय श्रीवास्तव अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सञ्जय श्रीवास्तवज्यू। रतन झाज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सञ्जय श्रीवास्तवज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अवध रौनियार अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष छोटेलाल शाहज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य उमेश कुमारज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भिकारी शाह रोनियारज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भिकारी शाह रोनियारज्यू, भिकारी शाह रोनियारज्यू। राम केवल रौनियार सुन्दरा, राम केवल रौनियार सुन्दरा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राम केवल रौनियार सुन्दरा। कुलदीप बन्सनज्यू, कुलदीप बन्सनज्यू अतिथिको आसन ग्रहण दिनको लागि हार्दिक अनुरोध गर्दछु। कुलदीप बन्सनज्यू। प्रभात विक्रम थापाज्यू,
राजेश प्रसाद एउटा एकै मात्रै राजेश प्रसाद शाह,
प्रभात विक्रम थापाज्यू।
जितेन्द्र प्रसाद शाह,
जितेन्द्र प्रसाद शाहज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अब सरको आयो।
सुन्दरी जल अर्सनल प्रमुख कर्नल उमेश्वर यादवज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विपद व्यवस्थापक पतिगण कर्नलज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्कुल व्यवस्थापक समितिका प्रतिनिधि श्री वीरबहादुर तामाङज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वीरबहादुर तामाङज्यू। ओख्रेनी मावि प्र श्री नारायण भक्त मानन्दरज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बिटेक वाइक लिमिटेड सुन्दरी जल कम्पनी म्यानेजर श्री विजयज्यू, कम्पनी म्यानेजर श्री विजयज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्रावणी मेला व्यवस्थापक समिति अध्यक्ष श्री केशव प्रसाद सिंखडाज्यू, केशव प्रसाद सिंखडाज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुन्दरी जल बचत तथा ऋणी सहकारी संस्थानका अध्यक्ष श्री शैलेन्द्र श्रेष्ठज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बोलबम कमरिया संघका केन्द्रीय सल्लाहकार गौतम खनालज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गौतम खनालज्यू। ब्याच वितरण। बोलबम कबरिया संघका कार्यकारिणी अध्यक्ष विश्वनाथ प्रसाद गुप्ताज्यू, केन्द्रीय सहकोषाध्यक्ष पूनम कुमार सिंहज्यू, प्रमुख अतिथिज्यूहरूलाई ब्याच लगाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। केन्द्रीय कार्यकारिणी अध्यक्ष विश्वनाथ प्रसाद गुप्ताज्यू, सहकोषाध्यक्ष पूनम कुमार सिंहज्यू, प्रमुख अतिथि अतिथिगणहरूलाई ब्याच लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टीका,
प्रेमनिधि कँडेलको बोल्नु
अच्छा, हेलो, विश्व राष्ट्रिय संरक्षण संघ तथा धर्म जागरण समन्वय परिषदका अध्यक्ष श्री प्रेमनिधि कँडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रेमनिधि कँडेलज्यू। टीका लगाइदिनु हुन केन्द्रीय कोषाध्यक्ष श्री राजेन्द्र तिवारीज्यू, केन्द्रीय सदस्य दीपलाल ठाकुरज्यू टीका लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजेन्द्र तिवारी केन्द्रीय कोषाध्यक्ष, दीपलाल ठाकुर केन्द्रीय सदस्य टीका लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि
सुबोध जिरो सुनिए ना, मेरा साथ में कौन है?
त्यसै गरी सुबोध जिरो अतिथिको रूपमा डेस्कमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुबोध जिरोज्यू।
मेरा साथ में कौन है?
गमछामा नहीं ना,
गमछा नहीं है,
रुद्राक्ष मालामा कौन कौन?
मेरे।
त्यस्तै गरी प्रमुख अतिथि अतिथिलाई बोलबमको गम्छा समर्पण गरिदिनु हुनको लागि ध्रुव नारायण सिंह र धनेश कुमार शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। ध्रुव नारायण सिंह, धनेश कुमार गब्बरज्यूलाई हार्दिक अनुरोध गर्दछु। गम्छा समर्पण गरिदिनु हुनको लागि प्रमुख अतिथि अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु। ध्रुव नारायण सिंह, दीपलाल ठाकुरज्यू। रुद्राक्षको माला प्रमुख अतिथि अतिथिगणलाई रुद्राक्षको माला लगाइदिनु हुन केन्द्रीय उपाध्यक्ष राम अवतार पण्डित एवं केन्द्रीय सदस्य राधा शाह रोनियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। रुद्राक्षको माला लगाइदिनु हुनको लागि केन्द्रीय उपाध्यक्ष राम अवतार पण्डित, केन्द्रीय सदस्य राधा शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा किशोर राउत, लभली मिडियाका प्रोपाइटर, अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। किशोर राउतज्यू।
त्यो विषयमा
को हो विष्णु
तिमी के
रुद्राक्षको माला लगाइदिनु हुन केन्द्रीय उपाध्यक्ष राम अवतार पण्डितज्यू एवं राधा शाह रोनियारज्यूलाई ड्याक्समा आमन्त्रित प्रमुख अतिथि अतिथिज्यूलाई रुद्राक्षको माला लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बोलबमको पट्टी, बोलबमको लोगो प्रमुख अतिथि अतिथिगणलाई ड्याक्समा आमन्त्रित सम्पूर्ण अतिथिगणहरूलाई केन्द्रीय सदस्य सुरेश पटेलजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथि अतिथिहरूलाई फुलको मालाले स्वागत गरिदिनु हुन, फुलको मालाले स्वागत गरिदिनु हुन केन्द्रीय सचिव वीरेन्द्र शाह र केन्द्रीय सदस्य महेन्द्र सहनी मलाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फूलको मालाले स्वागत गरिदिनु हुन केन्द्रीय सचिव वीरेन्द्र शाहज्यू, महेन्द्र सहनी मलाज्यूलाई डेस्कमा आई फूलको मालाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य वीरेन्द्र शाहज्यू, महेन्द्र सहनीज्यू। केन्द्रीय सचिव वीरेन्द्र शाहज्यू, महेन्द्र सहनी मलाज्यू फूलको मालाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सचिव वीरेन्द्र शाहज्यू, महेन्द्र सहनी मलाज्यू।
शान्ति बनाए राख्ने भन्नु न।
सम्पूर्ण बम लोगों से आग्रह है, कृपया शान्ति बनाकर बैठे। संपूर्ण बम लोगों से आग्रह है, कृपया शान्ति बनाकर रखें। हाम्रो माझमा धेरै कठिन परिश्रमले गर्दाखेरि आज हाम्रो माझमा अन्तर्राष्ट्रिय उद्योगपति डाक्टर श्री उपेन्द्र महतो हाम्रो माझ आइसक्नु भएको छ प्रमतिको रूपमा। उहाँका बारेमा व्याख्या गर्दा साह्रै थोरै नै होला। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले उहाँको बारेमा थाहा नै होला। पशुपति विकास कोषमा क्रियापुत्र निर्माता उहाँ नै हुनुहुन्छ। त्यसै गरी फुलकुमारी ट्रस्टका अध्यक्ष पनि हुनुहुन्छ। फुलकुमारी ट्रस्टबाट शिक्षा, स्वास्थ्य, एम्बुलेन्स, छात्रवृत्तिको सेवा समेत उहाँले प्रदान गर्दै आउनु भएको छ। बोलबम कमरिया संघका संस्थापक अध्यक्ष छोटेलाल शाहज्यू, बोलबम कमरिया संघका संस्थापक अध्यक्ष छोटेलाल शाहज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको लागि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु।
है एकरा कह दौ न, ऊ खोजैत हेतै। है नमक।
सनेपाल सिंह, विश्व हिन्दू परिषद केन्द्रीय सह मन्त्री, नेपाल प्रभावकारी एकल विद्यालय योजना, डाक्टर हेमराज कोइरालाज्यू, धर्मयात्रा महासंघ नेपाल संयोजक, अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर हेमराज कोइरालाज्यू। त्यस्तै गरी ज्ञानेन्द्र नकर्मीज्यू, सदस्य विश्व हिन्दू परिषद, सदस्य विश्व हिन्दू परिषद, अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री वीरेन्द्र बुढाथोकीज्यू, एकल विद्यालय अभियान नेपालका प्रमुख, अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। सब अगाडि बसिगयो त पछाडि वाला। ल ल, उकासको पछाडि राख न टिकाको। ल, हाम्रो ब्याच, टिका, गम्छा र उद्रासको माला र बोलबमको पट्टी कार्यक्रम समापन भएको हुनाले केन्द्रीय अध्यक्ष हो।
हाँ तो बोलवा दू उनका आ सबो तो दूगो तो दू।
जल्दी जल्दी।
पहिले त दीपको माला बारे पर्दैन।
हाँ, दीप के बाइल गेलो, बढ़ि गेलो। हाँ, देखलो। उदाहरण भऽ गेल तऽ।
बोल खाना खाए ला भेज देलो।
राइट, ढाटा नै छ बाबु। जी। ल ल ल, एकदम। खाली खाली मिलेको न। शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि नेपाली कंग्रेसका युवा नेता माननीय डाक्टर अमरेश कुमार सिंहज्यूलाई छोटो र मिठो वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यको लागि डाक्टर अमलेश कुमार सिंहज्यूलाई।
आई के ई कार्यक्रम के सभापति जी, प्रमुख अतिथि जी, संपूर्ण शिव भक्तजन में हमरा तरफ से बोल बम के अभिवादन। बोल बम, बोल बम। हम अहाँ सबके जे सावन के महीना है, शिव के महीना के नाम से जानल जाय छै। शिव एहन देवता छथिन कि हुनका आराधना से हर तरह के समस्या के निपटारा हो जाय छै। शिव भगवान के नाम नीलकंठ हेल पड़लै कि जब राक्षस और भगवान सबके देवता सबके लड़ाई भेलै, ओहि लड़ाई के समय जे विष और अमृत निकललै त देवता राक्षस चाहे कि सब देवता के विष खिया दी, अमृत राक्षस खा के चाहलै, लेकिन अकेले शिव, अकेले शंकर भगवान सब विष के पान करके गर्दन उनका कंठ नीलकंठ हो गेलै, एहि लेल उनका नाम नीलकंठ भेलै। एहि लेल हम अहाँ सबसे कह के चाह रहल छी कि नेपाल एगो अपन सभ्यता, अपन एगो संस्कृति, एगो पहचान है। वही पहचान के काम करे के लेल हम सब अपन अपन ढंग से विभिन्न पूजा आराधना करै छी। विभिन्न पूजा आराधना के माध्यम से आई यहाँ सुंदरी जल से जल बोक के, जल यहाँ से भर के पशुपतिनाथ में हम सब कहा कि पशुपतिनाथ जे शिव मंदिर है, पशुपतिनाथ के पशुपतिनाथ बेला के बावजूद भी रियल में शिव मंदिर है। शिव मंदिर पशुपतिनाथ एगो धाम के रूप में है। वही धाम में हर हिंदू धर्मावलंबी, हर शिव भक्त के पूजा करे के अपना लेल, अपना देश के लेल, अपना समाज के लेल, अपना परिवार के लेल लोग मन्नत मानै छै अपना, ताकि लोग के अपना घर में खुशी होए, आवे वाला दिन में खुशी होए, देश में शांति होए। सब शिव भक्त के हम शुभकामना व्यक्त करे के चाहे छी कि यहाँ सब अतेक दुख कष्ट के बावजूद भी अतेक दूर में रात में भी आके जे शिव के आराधना कर रहल छी, शिव के भक्ति में लीन छी, वैसे ई देश के कल्याण होते, देश के विकास होते और साथ साथ समाज में एगो शांति और सद्भाव होते। हिंदू धर्म शांति और सद्भाव के प्रतीक होइ छै। हिंदू धर्म सबसे सहनशील धर्म के रूप में है और शिव खास करके सहनशीलता के प्रतीक है और हर तरह के खराब चीज के अपना अंदर में रखत में भी बढ़िया चीज बाहर के तरफ दान करे छै। एहि लेल एक बेर फेर शिव भक्त के हम कह के चाहे छी कि हम सब मिलके शिव के भक्ति करी, शिव से प्रार्थना करी कि हमरा सबके देश में शांति होए, विकास होए और समय में संविधान भी बने, ताकि संविधान बन के देश एगो स्थिरता के तरफ जाए। एहि लेल शिव भक्त के हम नेपाल सरकार से भी हम सब बात करबै, जैसे पर्यटन मंत्री से बात करिए कि सुंदरी जल के विकास के लेल, यही तरह से धर्मशाला निर्माण होय के लेल, एहि तरह भवन निर्माण के लेल, और अहाँ सबके जे रास्ता में जे कठिनाई होइ छै या पशुपति में जे कठिनाई होइ छै से कैसे ओकरा दूर कल जाए, कैसे ओकरा विकास के माध्यम से आगे बढ़ाल जाए, यही ढंग से ओकरा लेल हम सब सरकार से बार बार बात करबै। और सरकार हमरा लगै छै कि पर्यटन के विकास में, पर्यटन के विकास के लेल भी धर्म के विकास होना जरूरी है, धार्मिक स्थल के विकास होना जरूरी है। एहि लेल पशुपति के विकास भी जरूरी है और सुंदरी जल के भी विकास जरूरी है। खास करके अगला हफ्ता आइए के दिन आइतवार भारत के प्रधानमंत्री नरेंद्र मोदी अबै छथिन, हुनका भी हम सब कहबै कि पशुपति के विकास के लेल जे भी सहयोग करे के सहयोग करथिन, काहे कि अगला सोमवार के वो पशुपति के दर्शन करथिन, वो पशुपति के पूजा करे के लिए आ रहल छथिन। और भी काम उनका राजनीतिक काम भी होते, लेकिन मेन उद्देश्य उनकर पशुपति में पूजा भी है। एहि लेल पूजा के माध्यम से वो चाहथिन कि वहाँ भारत सरकार के तरफ से भी पशुपतिनाथ के विकास हुए, जनकपुर के विकास हुए। एहि सब शिव भक्त से हम आग्रह करै छी कि हम सब मिलके एहि देश के अपन सभ्यता संस्कृति के बचावे के आवश्यकता है और हम सब एहि देश के सभ्यता संस्कृति बचावे और कोनो तरह के दोसर धर्म यदि हिंदू धर्म के समाप्त करे के कोशिश होता है उ न समाप्त हो सकता है, काहे हिंदू धर्म शिव धर्म जन जन में है, हर व्यक्ति में है। एल धर्म के जे हिंदू धर्म सनातन धर्म है, एक सहनशील धर्म है और एक दोसर के अस्तित्व स्वीकार करे के धर्म है। एले हम सब एक दोसर के स्वीकार करे के चाहे छी। हम अहाँ सबके ज्यादा समय न लेवे के चाहे छी। फिर अंत में बोल बम बोल बम ई कहैत अहाँ सबके काल्हि के जे जल भर के पशुपति के कार्यक्रम अच्छा है और खास करके कांवरिया संघ के हम आग्रह करे के चाहे छी कि आवे वाला दिन में कोई भी तरह के सहयोग के जरूरत होते हम सब नेपाल सरकार से बात करके ओहि सहयोग के आगा बढ़ाबनि और फिर आवे वाला अगला साल फिर हम अहाँ सबसे भेटब। ई कहैत विदा होके चाहे छी। धन्यवाद। बोल बम।
धन्यवाद है मान्य डाक्टर अमरेश कुमार सिंह जी के। उहाँले भन्नुभयो कि हाम्रो देशमा नेपाल इन्डियाका प्रधानमन्त्री मोदीजी आउँदै हुनुहुन्छ अरे। धेरै खुसीको कुरा हो, तर हामीले मोदी आएर केही मतलब छैन कि हामीलाई चाहिँ यो खानको लागि छ तर बस्नको लागि ठाउँ छैन। उहाँलाई हाम्रो आग्रह छ, हामीले पाएको सुन्दरी जलमा 42 रोपनी जग्गा त्यसमा पहल गरिदिनु हुनको लागि म डाक्टर अमरेश कुमार सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै क्रममा बनारसबाट आउनुभएका ओपी शास्त्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ओपी शास्त्रीज्यू बनारसबाट आउनुभएका सानो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पूर्व सिँचाइ मन्त्री रघुवीर महासेठज्यूलाई छोटो र मिठो वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रघुवीर महासेठज्यू।
बोलबम कमरिया संघद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि डाक्टर उपेन्द्र महतो जी, सम्पूर्ण अतिथिगण, मञ्चमा आसन गर्नुभएका सम्पूर्ण महानुभावहरू र आज यस कमरिया संघको आह्वानमा जुन शिव भक्तहरूको जुन यहाँ जमघट भएको छ, भेला भएको छ, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शिव भक्तहरूलाई मेरो नमस्कार र जय बोल बम। म 2 मिनट मात्र समय लिन चाहन्छु। हाम्रा पूर्व वक्ता माननीयजीले भनिसक्नु भएको छ, नेपाल सरकारबाट उहाँहरूले के के गर्न सक्नुहुन्छ उहाँहरूले कुरा राख्नुहुन्छन्। तर कुरा के छ भनेदेखि म यो कमरिया संघलाई धन्यवाद कुन अर्थमा दिन चाहन्छु भनेदेखि आज नेपालमा उहाँहरूले यो 10औं 11औं वर्षदेखि यो कार्यक्रमहरू गर्दै आउनु भएको छ। यदि नेपालमा यो कार्यक्रम नगरेको भए सालको अरबौं अर्ब रुपैयाँ हामीले इन्डियाको विभिन्न ठाउँमा जानु पर्दाखेरि खर्च हुन्थ्यो, जुन अरबौं अर्ब रुपियाँलाई यो कमरिया संघले बचाउने काम गरेको छ। त्यस कारणले म यो कमरिया संघलाई धन्यवाद दिन चाहन्छु र नेपाल सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि नेपाललाई, सिँगै नेपाललाई यदि हामीले टुरिज्म, धार्मिक टुरिज्ममा लग्यौँ भने मलाई लाग्छ सालको 5 देखि 10 लाख पशुपतिनाथमै दर्शन गर्न विदेशबाट आउने गरेको छ। जनकपुरमा सालको 5 देखि 10 लाख भारतीयहरू तपाईँको दर्शन गर्न जानकीजीको आउने गर्नुभएको छ र त्यसरी नै विदेशबाट हजारौं लाखौं लुम्बिनी दर्शन गर्न आउनु भएको छ। त्यसकारणले नेपाल सरकारले यी धार्मिक सङ्घ संस्थालाई बचाउँदै, मठ मन्दिरहरूलाई बचाउँदै मलाई के लाग्छ भनेदेखि यो धार्मिक चिजलाई, धार्मिक टुरिज्मलाई उहाँहरूले प्रोत्साहन गर्नुपर्छ ताकि अरबौं अरब रुपियाँ नेपालको बचत हुन्छन्। र फेरि पनि म धेरै समय लिन्न, तपाईँहरूको जुन भक्ति देखेर, आफ्नो राष्ट्रप्रतिको प्रेम देखेर आज संसारमा नेपाललाई चिनिन्छ, पशुपतिको नाथले चिनिन्छ, एभरेस्टको नाउँले चिनिन्छ।
र त्यो पशुपतिको नाउँले चिन्ने ठाउँको जुन तपाईहरूले यो प्रकारको वातावरण सिर्जना गरेर यहाँ उपस्थित हुनुभएको छ, फेरि पनि म तपाईहरूलाई धन्यवाद दिँदै हामीले गर्नुपर्ने सहयोग भविष्यमा पनि हामी के भन्छौँ भने व्यक्तिगत रूपमा पनि हामी गर्न तयार छौँ र नेपाल सरकारबाट उहाँहरूले पूर्व वक्ताजीले भने जस्तै हामी पनि पहल गर्छौँ। र अन्तमा पुनः म के भन्छु भने कमरिया सङ्घलाई कि तपाईँले भविष्यमा अझै योभन्दा व्यवस्थित गरेर शिव भक्तहरूलाई के के सुविधा दिनुपर्ने हो, नेपाल सरकार लगायत तपाईँहरूको पहलमा सबै काम होस्, यति शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्व मन्त्री रघुवीर महासेठज्यूलाई। एउटा सानो जानकारी, काठमाडौँ जिल्लाको नयाँपाटी गाविसमा वार्ड नम्बर 3 स्थित सरकारी स्वामित्वमा रहेको करिब 42 रोपनी जग्गा स्थानीय बासिन्दा र बोलबम काँवरिया सङ्घको सहयोगमा बोलबम धाम निर्माण गर्ने प्रक्रिया अगाडि बढाइरहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरू जानकारी गराउनको लागि साथै सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो माझ प्रमुख अतिथि हुनुहुन्छ। त्यसपछि आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएका तथा भगवानमा हृदयदेखि नै आस्था राख्नु भएको आरएनआई का संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूलाई छोटो वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर उपेन्द्र महतोज्यूलाई छोटो वाचन गरिदिनुको लागि हार्दिक
अध्यक्ष महोदय एवं आत्मीय एवं आदरणीय मित्र सब, बोल बम बोल बम। जब कुनै पनि देशको सभ्यता र संस्कृति यति बलियो हुन्छ भन्ने कुरा नेपालीहरूले थाहा पाएको भए मलाई लाग्छ आज नेपाल आर्थिक रूपमा पनि हामी त्यति नै बलियो हुन्थ्यौं। आज जुन रूपमा हाम्रो देश आर्थिक रूपान्तरणको लागि, आर्थिक क्रान्तिको लागि अगाडि बढ्न जुन आँटिरहेको छ, त्यसमा तपाईहरू जस्तो भावना भएका, पवित्र मन भएका, साहस भएका, गर्न चाहना भएकाहरूले यो देशलाई अवश्य पनि छिटो नै धनी देशको रूपमा अगाडि बढाउनेछ भन्ने मैले पुरा विश्वास लिएको छु। किनभने देश धनी भयो भने प्रत्येक व्यक्तिले त्यो धनीको मजा लिन सक्छ, प्रत्येक व्यक्तिको इज्जत त्यत्तिकै माथि जान्छ। त्यो धनी बनाउन हामीले जुन प्रयास गरिरहेका छौँ त्यसमा कुनै एकजना व्यक्ति अथवा कुनै विदेशी ल्याएर यो देश बनाइदिँदैनन्। यो देश बनाउन नेपालीहरूले नै बनाउनु पर्छ र नेपालीहरू आज बनाउन सक्ने क्षमता भइसकेका छन्। उहाँहरूमा जोस छ, जागर छ, साहस छ, भावना छ र आर्थिक क्षमता पनि छ। त्यसकारण मलाई के विश्वास छ भने हाम्रो देश छोटो समयमा एउटा समृद्ध देशको रूपमा अगाडि बढ्छ। तर आर्थिक सम्पन्नताको लागि हामी आफ्नो संस्कृति र सभ्यतालाई कहिले पनि बिर्सिनु हुँदैनन्। हाम्रो संस्कृति र सभ्यता मात्रै यति धनी छ जसको लागि हामी विदेशको जस्तो सुकै धनी देशमा गएर पनि गौरवको साथ भन्न सक्छौँ, हामी नेपाली हौँ। हाम्रा नेपालका सभ्यता र संस्कृति अति नै उच्च छन्, अति नै धनी छ र अति नै राम्रो छ। र मलाई आज तपाईहरूको माझमा धेरै वर्षदेखि प्रयास गर्दा गर्दै पनि विभिन्न कारणवश आउन नसक्दाखेरि मैले धेरै कुरा आफ्नो जीवनमा बिताएको रहेछु भने मैले अनुभव गरेको छु। किनभने तपाईहरूको अनुहारमा जुन हँसिलोपन, जुन मुस्कान, जुन भावना छ त्यो अति नै सराहनीय छ, अति नै राम्रो छ। मानिस भनेको नै यस्तो जात हो जो अरूबाट केमा फरक छन् भनेदेखि हामीले आफ्नो लागि त सबैजना बाँच्छन्, अरूको लागि बाँच्न सिक्नुपर्छ। जब हामी समाजको लागि केही गर्छौँ, जब समाजको लागि केही दिन्छौँ, अनि त्यसमा नै हाम्रो धर्म, त्यसमा नै हाम्रो भावना र त्यसमा नै हाम्रो सेवा हो।
त्यसकारण हाम्रा सबै जति भगवानहरू हुनुहुन्छ त्यसमा पनि शिव भगवानले जहिले पनि अरूको लागि केही गर, अरूको लागि तिमीले केही गर्यो भनेदेखि भगवानले तिमीलाई धेरै नै कुरा दिन्छन् भन्ने कुरा प्रमाणित गर्नुभएको छ। र यसको लागि म सबै शिव भक्तहरूलाई के अनुरोध गर्छु भने मानिस भएर जन्मे पछाडि, शिव भक्त भए पछाडि हामीले समाजको लागि केही न केही गर्नुपर्छ। समाजको लागि गर्नको लागि धेरै ठुलो धन हुनुपर्छ, धेरै ठुलो कुराहरू हुनुपर्छ भन्ने होइन, मन हुनुपर्छ। मन भए पछाडि आफ्नो क्षमता अनुसार प्रत्येक व्यक्तिले केही न केही गर्न सक्छ। केही भएन भने आफू पढेको स्कुलमा कमसेकम एउटा किताब दिएर, एउटा कम्प्युटर दिएर केही गर्न सकिन्छ। केही भएन भने पनि एक दिनको श्रमदान दिएर पनि केही गर्न सकिन्छ। र जुन मजा दिएर आउँछ त्यो मजा लिएर कहिले पनि आउँदैनन्। र यो दिने मजा अरूबाट सुनेर पनि हुँदैन रहेछ। यो जब तपाईँ आफै दिनुहुन्छ त्यो मजा आफै अनुभव गर्नुहुन्छ अनि मात्रै लाग्छ कि यो जीवनमा वास्तवमा दिएर नै मजा हुँदो रहेछ, लिएर होइन। र त्यो अनुभव गर्नको लागि म सबै शिव भक्तहरूलाई, तपाईहरूलाई म अनुरोध गर्छु कि यो मजा लिनको लागि धेरै दिन नपर्खिनुहोस्, भोलिदेखि आजदेखि नै सुरु गर्नुहोस्। र यसमा तपाईँको मात्र होइन, देशको भलो छ, तपाईँको परिवारको भलो छ। हामीले धेरै भन्छौँ छोराछोरीहरूको लागि गरिरहेका छौँ। छोराछोरीहरूको लागि जबसम्म आफूले समाजको लागि केही गरेर देखाएनौ भने त्यो छोराछोरीले अरू कुरा केही सिक्दैनन्, किताबबाट यो कुराहरू सिक्दैनन्, यी कुराहरू परिवारबाट सिक्छन्, तपाईँ हामीबाट सिक्छन्। र म आज तपाईहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईहरूको यति अप्ठ्यारो ठाउँ छ, यस्तो अप्ठ्यारो सडक छ, त्यसमा पनि अलिकति पनि नहिचकिचाइकन, अलिकति पनि झन्झट नमानिकन, अलिकति पनि आफ्नो अनुहारमा मुस्कान अलिकति पनि कम नगरिकन जुन रूपमा तपाईहरूले भोलि पशुपतिनाथमा जल चढाउनको लागि एक भएर यहाँ यस्तो ठुलो समूह छ, यस्तो ठुलो मास छ, यहाँ धेरै पुलिसहरू स्वयंसेवकहरू पनि धेरै चाहिँदैनन्। तपाईहरू आफै शान्त भएर आफै राम्ररी बसिराख्नु भएको छ। यसले हाम्रो अनुशासन, यसले हाम्रो भावना र यो चाहिँ देशप्रति र समाजप्रतिको प्रेम देखाउँछ। त्यसकारण मलाई विश्वभरि छरिरहेका नेपालीहरूले विभिन्न बेलामा कुरा गर्छन्, हाम्रा देश, हामी विदेशमा आएर अरू देशहरूमा गगनचुम्बी भवनहरू, एकदम चम्किला बाटाहरू आफ्ना पसिना र रगत बगाएर बनाउन सक्छौँ, आफ्नै देश किन बनाउन सक्दैनौँ? मलाई विश्वास छ धेरै सानो समयमा हाम्रो देशमा पनि त्यस्तै चम्किला बाटाहरू, त्यस्तै राम्रा घरहरू बन्नेछन् र हामी विकासको बाटोमा अगाडि बढ्छौँ र हामी विदेशमा आफ्नो श्रम बेच्नको लागि लाइन बस्दैनौँ, विदेशमा गएर श्रमिक भएर काम गर्दैनौँ। हामी पनि विदेशीहरूलाई नेपालमा श्रम दिन्छौँ, उनीहरूलाई रोजगारी दिन्छौँ र हामी नेपालीहरू विदेशमा एउटा टुरिस्टको रूपमा बाहिर जान्छौँ भन्ने देशको जुन सपना तपाईँ हामीले बोकेको छौँ, त्यो सपना तपाईँ हामीले मात्रै पुरा गर्न सक्छौँ। त्यसको लागि एउटै कुरा के हो भने हामी अरूहरूको आशा नराखौँ, अरूहरूले बनाइदेला भनेर बाटो नहेरौँ। तपाईँ हामी सबै नेपालीहरू आजदेखि नै हाम्रो देश बनाउनु पर्नेछ, मैले नै बनाउनु पर्छ, मैले बनाइनँ भने अरू कसैले बनाउन सक्दैन भन्ने भावनाले अगाडि बढ्नुहोस्, यो देश बन्छ। र म धेरै नै आज वास्तवमा यति उत्साहित भएको छु कि यो बोलबमले मलाई एउटा नयाँ जीवनको सुरुवात गरेको छ, एउटा नयाँ कुरा मलाई जीवनमा दिएको छ। यसले अझै अब बढी काम गर्ने उत्साह दिनेछ देशको लागि पनि र जहाँ जुन समाजमा म जन्मेको छु त्यो समाजको लागि पनि। त्यसकारण म फेरि तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रो देश नेपालीहरूले नै बनाउँछ, त्यो भावना तपाईँहरू भोलि जल चढाउँदाखेरि पशुपतिनाथसँग यही माग्नुहोस्। यदि पशुपतिनाथले हामीले सुन्दरी जलबाट जुन पानी यहाँबाट लिएर जान्छौँ र पशुपतिनाथमा चढाउँछौँ, पशुपतिनाथसँग तपाईँ हामी सबैले एउटै कुराको आराधना गर्नेछौँ। तपाईँ हामीलाई केही चाहिँदैन, प्रत्येक व्यक्ति यहाँ खान पुगेको छ, बस्न पुगेको छ, काम गर्न पुगेको छ। यो देश धनी भए पछाडि हामी सबैजना धनी हुन्छौँ भने पशुपतिनाथसँग माग्नुहोला।
र यो सुन्दरी जल एउटा अति नै पवित्र ठाउँ हो। यो पवित्र ठाउँलाई नेपाल सरकारले, नेपाली जनताहरूले, तपाई हामी सबैले यो विकासमा सहयोग गर्नुपर्छ, यसमा हामीले साथ दिनुपर्छ र यो ठाउँको विकास हुनु नै नेपालको विकास हो, धार्मिक पर्यटन बढ्नु हो। त्यसकारण मलाई लाग्छ अब अर्को वर्ष आउँदाखेरि तपाईहरूले अवश्य पनि अलि राम्रा बाटो हेर्न पाउनुहुन्छ, अलि राम्रा ठाउँहरू बनिसकेको हुन्छ र जुन जमिनको समस्याहरू मैले अस्ति भर्खर सुन्न पाएँ त्यो जमिनको समस्याहरू पनि समाधान भएको सुन्न पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। बोल बम, बोल बम, बोल बम। यही भावना लिएर हामी अगाडि बढौँ। देश सुन्दर, शान्त, विशाल र धनी हुनेछ। जय जय शिव भगवान, बोल बम।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। हामी प्रमुख अतिथिज्यूलाई के आग्रह गर्दछु भने हामीले सुन्दरी जलमा पाएको 42 रोपनी जग्गामा बोलबम धामको निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसमा उहाँसँग के आग्रह छ भने त्यहाँले सक्दो सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई मात्रै बोलबम धाम बनाइदिनको लागि, पहल गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। अच्छा, अतिथिकै क्रममा भोलेनाथ कमरिया सङ्घका उपाध्यक्ष अशोक झाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भोलेनाथ कमरिया सङ्घका उपाध्यक्ष अशोक झाज्यूलाई। त्यही सानो मन्तव्य शुभकामनाकै क्रममा केशव सिंह खराडज्यू श्रावणी मेला समितिका व्यवस्थापक हुनुहुन्छ सुन्दरी जलका, उहाँलाई छोटो र मिचो वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु केशव सिंह खराडज्यूलाई।
श्रावणी मेलाका आजको यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमलाई प्रमुख आतिथ्य ग्रहण गरिदिनलाई पाल्नुभएका एनआरएनका पूर्व अध्यक्ष उपेन्द्र महतोज्यू, पूर्व सिँचाइ मन्त्री रघुवीर महासेठज्यू, बहालवाला सभासद मित्रहरू, त्यसै गरी सबै यो स्टेजमा रहनुभएका आदरणीय बोलबम प्रेमी सबैमा म सुन्दर गाउँवासीको तर्फबाट र विद्यालयको पूर्व विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट यहाँहरूलाई बोलबमको सबैलाई नमस्कार। बोलबम। म यहाँहरू समक्ष आफ्ना केही भनाइराख्ने यो कार्यक्रमका संस्थापकहरूलाई अनुमति माग्दै आफ्नो सारगर्मिक भनाइराख्ने अनुमति चाहन्छु। सर्वप्रथम म यो बोलबम श्रावणी मेलामा पाल्नुभएका सबै भक्तजनहरूलाई दुःख सुख अप्ठ्याराहरूलाई पनि कुनै प्रवाह नगरी अघि न प्रमुख अतिथिले भन्नुभयो जस्तै मुस्कानका साथ यहाँ बस्नुभएको सबैलाई यो दुःखमा साथ दिनुभएकोले यहाँहरूलाई म यहाँको स्थानीयको तर्फबाट नमस्कार भन्न चाहन्छु। त्यसै गरी मैले जुन विद्यालयमा बसेको छु, जुन विद्यालयको पूर्व अध्यक्ष बनेको थिएँ र यो विद्यालयलाई यहाँसम्म ल्याउनका लागि बोलबम कावेरिया सङ्घले हामीलाई यहाँ ल्यायो। योमा पनि म बोलबमका संस्थापक अध्यक्ष छोटेलाल रौनियारजीलाई मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँले स्थापना नगर्नु भएको भए सुन्दरीजल सुन्दरीजलै रहन्थ्यो र यस्तो पर्यटकीय धार्मिक क्षेत्र बन्ने थिएन। र उहाँलाई म यहाँको स्थानीयवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिले भर्खर सञ्चालक मित्रले भनिसक्नु भएको छ, यो बोलबम कावेरिया सङ्घलाई स्थायी भवनको आवश्यकता छ र करिब करिब हामीले 42 रोपनी जग्गा उपलब्ध गराइसक्यौँ भन्नुभएको पनि छ। त्यसको साथसाथै बिहान मात्र हामीले बोलबम भोलेनाथका अध्यक्ष लगायत सबै पदाधिकारीहरूलाई सुन्दरीजल गाविसको वडा नम्बर 9 स्थित मजुवा र त्यसको छेउमा रहेको बागमती खोलाको एउटा साइडलाई पूर्व यो विद्यालयको भवन अगाडिको जमिनलाई व्यवस्थापन गर्न सक्यौँ भने श्रावणी मेलालाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ र त्यसको लागि सुन्दरीजलवासीको तर्फबाट र हामी यहाँका सबै बोलबम यहाँका बासिन्दाहरूले त्यसलाई भरमजदुर सहयोग गर्नेछन् र त्यसको लागि आवश्यक परे हामीले पनि केही कुरा र हामीले गर्नुपर्ने काममा पछि हट्ने छैनौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र त्यो ठाउँ बागमती नदीको किनारमा छ र त्यसले हामीलाई पानी लिन पनि सजिलो छ र त्यसको विकास गर्न सकियो भने, व्यवस्थापन गर्न सक्यौँ भने र बोलबमको लागि स्थायी भवन पनि बन्न सक्छ भन्दै यो क्षेत्रलाई प्रमुख अतिथिले भने जस्तै धार्मिक पर्यटकीय क्षेत्र, राज्यको सम्पत्ति, राज्यको पैसा विदेशमा जाने थियो र इन्डियाका विभिन्न ठाउँहरूमा धार्मिक तीर्थयात्रीको नाउँमा जाने थियो र यो रोक्ने काम पनि बोलबमले गरेको छ। र त्यसैगरी यो क्षेत्रलाई सुन्दरीजलवासीलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि बोलबमले जुन सहयोग गरेको छ त्यसलाई आभार व्यक्त गर्दै यो निरन्तर रूपमा धार्मिक रूपमा जानेछ र यसको लागि गर्नुपर्ने स्थानीयवासीले सहयोग गर्नेछौँ भन्ने पनि छु। त्यसैगरी यो क्षेत्र धार्मिक पर्यटकीय क्षेत्र बनाउनको लागि एनआरएन लगायत विभिन्न संस्थाहरूलाई आह्वान गरिदिनका लागि म पूर्व एनआरएनका अध्यक्ष उपेन्द्र महतोज्यूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यसैगरी मैले यहाँहरू समक्ष भन्नै पर्छ, किनभने म यहाँको वासी, त्यसले गर्दा यो श्रावणी मेला सँगसँगै सुन्दरीजलको पवित्र गङ्गा बागमती नदीमा यहाँहरूले छठ पर्व पनि मनाइदिनु हुनेछ र यसको लागि हामी सुन्दरीजलवासीको तर्फबाट यहाँहरूलाई आमन्त्रण गर्न तयार छौँ र यहाँहरूलाई गर्ने सहयोग हामी गर्नेछौँ भन्दै छठ पर्व पनि सुन्दरीजलको यो खोलामा मनाउनको लागि यहाँहरूलाई म हार्दिक आमन्त्रण गर्दछु। त्यसैगरी यो क्षेत्र हिन्दूहरूको पवित्र धार्मिक स्थल बनोस् र यो धार्मिक पवित्र स्थल बन्नको लागि यहाँहरूले सहयोग र सद्भाव राख्नुहुनेछ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हार्दिक धन्यवाद।
धन्यवाद केशव सुङ्खराज्यूलाई। त्यस्तै गरी हाम्रो अतिथिको रूपमा पाल्नुभएका डीआईजी नरेन्द्र कुमार सिंहज्यूलाई सानो शुभकामना सन्देश वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु डीआईजी नरेन्द्र कुमार सिंहज्यूलाई। डीआईजी नरेन्द्र कुमार सिंहज्यू।
19औं श्रावणिक मेला में मेला द्वारा आयोजित इस कार्यक्रम के सभापति महोदय, आज के प्रमुख अतिथि एनआरएन के संस्थापक अध्यक्ष उपेंद्र महतो जी, एमाले के भूतपूर्व सिंचाई मंत्री जी, माननीय जी, इस स्टेज पर बैठे हुए अतिथि महानुभाव और विभिन्न जगह से यहाँ आए हुए कमरिया भाई बहनों, जिंदगी जीना आसान नहीं होता, जिंदगी जीना आसान नहीं होता, बिना मेहनत के कोई इंसान नहीं होता। जब तक ना पड़े हथौड़ों की चोट, कोई भी पत्थर भगवान नहीं होता। This time is the very important, present time is the very important. आज का समय बहुत इंपॉर्टेंट है। You all are the very important person. आप जितने माँ बहनों भाइयों यहाँ आए हैं वो सब विशेष हैं। यहाँ मैं भी प्रत्येक साल भोलेनाथ का जल लेकर इंडिया में 105 किलोमीटर पैदल जाता हूं और जितने भी यहाँ भक्तजन हैं वो बिना बाबा के आशीर्वाद से, बिना बाबा के कृपा से, बाबा ने जो कुछ भी दिया है, जो कुछ भी आप लोगों ने मांगा है, वो सब पूर्ण किए हैं। इसीलिए सब लोग आप यहाँ हैं।
डीआईजी नरेन्द्र सिंहको भाषण हुँदै हुन्छ। डीआईजी नरेन्द्र सिंहको शुभकामना सन्देश सम्पूर्ण भक्तजनहरूमा प्रकट हुँदैछ डीआईजी नरेन्द्र सिंहको।
किसी ने फूल से पूछा, किसी ने फूल से पूछा, ये फूल मुझको बता, तू आज तक क्यों खिलता रहा? किसी ने फूल से पूछा, ये फूल तू मुझको बता, आज तक तुम क्यों खिलता रहा?
तूने तो दी सबको खुशबू, तूने क्या मिलता रहा। फूलों ने मुस्कुरा कर कहा, अभी तू नादान है, जीवन के सच्चे प्यार से नादान है। देने के बदले कुछ लेना वो तो एक व्यापारी है, जो देकर भी कुछ न मांगे वही सच्चा प्यार है। जिंदगी उसी को आजमाती है जो हर मोड़ पर चलना जानते हैं। जिंदगी उसी को आजमाती है जो हर मोड़ पर चलना जानते हैं। कुछ पाकर तो हर कोई खुश रहता है, पर जिंदगी उसी की है जो सब कुछ खोकर भी मुस्कुराना जानता है। न मैं नेता हूं, न मैं अभिनेता हूं, न मैं नेता हूं, न मैं अभिनेता हूं। मैं इस देश का डीआईजी, आप सब सेवक हूं। मैं भोलेनाथ से प्रार्थना करता हूं कि आप जितने कमारिया भाई बहनों यहाँ आए हुए हैं, सबको अपना अपना मनोकामना पूर्ण करे, सब खुशी से आगे प्रगति की ओर बढ़े, हमारा देश भी आगे बढ़े। यही कहते हुए मैं बोल बम का नारा है, बाबा एक सहारा है। गरीबों का नेता भोले बाबा, अमीरों का नेता भोले बाबा, हमारा नेता कैसा हो, भोलेनाथ जैसा हो। बोल बम।
धन्यवाद जी।